लोंग मन ढुङ्गे गुफा मध्य चीनको हनान प्रान्तको लोयाङ सहरदेखि 12.5 किलोमिटर दक्षिणमा पर्दछ। सो गुफा लोङमन भन्ज्याङमा पूर्व पश्चिम फर्किएर दुई पहाड़का बीचमा अवस्थित रहेका कारण चीनको थाङ वंशपछि सो गुफालाई प्रायजसो लोंग मन ढुङ्गे गुफा भनिन्छ। सो गुफा यातायातका महत्वपूर्ण ठाउँमा रहेको, त्यहाँबाट सुन्दर दृश्य देखिने र त्यहाँको मौसम निकै राम्रो भएकाले त्यसलाई कलाकार र लिपिकारहरूका लागि पर्यटनको थलो मानिएको छ। त्यस ठाउँका ढुङ्गा राम्रा भएका कारण प्राचीन कालमा मानिसहरूले त्यस ठाउँमा ढुङ्गे गुफा बनाएका थिए। लोंग मन ढुङ्गे गुफा कान्सु प्रान्तको तुङह्वाङ मोकाउ गुफा र वल्लो सान्सीको ताथोङ ढुङ्गे गुफालाई चीनको ढुङ्गे कालका तीनवटा ठूला भण्डारण मानिन्छ। थोङमन गुफाको निर्माण कार्य सन् 471 देखि थालिएको थियो र त्यसलाई पूर्णता दिनका लागि 400 वर्षभन्दा बढी समय लागेको थियो। हालसम्म त्यस गुफाको इतिहास 1500 वर्ष लामो भइसकेको छ। लोंग मन ढुङ्गे गुफा दक्षिणीदेखि उत्तरसम्म लगभग 1 किलोमिटर लामो छ। हाल त्यहाँ सुरक्षित ढुङ्गे गुफाहरूको संख्या 1300 भन्दा बढी छ। साना साना मूर्ति राख्नका लागि गुफामा बनाइएका साना साना प्वालहरूको संख्या 2345 छ। गुफाका भित्तामा कुदिएका लिपि र अन्य ग्रन्थहरू 3600 भन्दा बढी छन्। गुफामा 50 वटा भन्दा बढी बौद्ध स्तूपाहरू रहेका छन् भने त्यहाँ 97,000 वटा भन्दा बढी बौद्ध मूर्तिहरू छन्। लोंग मन गुफाका सबैभन्दा प्रसिद्ध गुफामा पिनयाङ गुफा, फङ सेन गुफा र कु याङ गुफा रहेका छन्। पिनयाङ गुफाले उत्तरी वै वंशको प्रतिनिधित्व गरेको छ। त्यस गुफाको निर्माणका लागि जम्मा 24 वर्ष लागेको थियो। सो गुफा सबैभन्दा पहिले बनाइएको गुफा पनि हो। गुफामा 11वटा ठूला बौद्ध मूर्तिहरू छन्। मध्यमा रहेको मुख्य मूर्ति गौतम बुद्धको मूर्ति हो। त्यो मूर्ति उत्तरी वै वंशको मध्यकालमा ढुङ्गामा कुद्ने कलाको उत्कृष्ट नमूना पनि हो। गौतम बुद्धको मूर्ति अगाडि दुईवटा बहादुर ढुङ्गे सिंह अवस्थित छन्। मूर्तिका बायाँ र दायाँ दुईजना चेला र दुईजना बुद्ध उभिएका छन्। ती मूर्तिहरू वास्तविक जस्ता र निकै शानदार देखिन्छन्। गुफामा धर्मशास्त्र सुनिरहेका चेलाका मूर्तिहरू पनि कुदिएका छन्। गुफाको माथिल्लो भागमा कुदिएका अप्सराका चित्रहरू पनि ज्यादै सुन्दर र भव्य देखिन्छन्।